हेलो एन्ड नमस्ते सम्पूर्णमा। आजभोलि चाहिँ उदङ्ग छ, वरिपरि धानसान काटिसकेको छ साथी हो। म चाहिँ यहाँ आगो लाउँदैछु। यहाँ पराल अलिअलि उठाउन सकिएन, यहाँ मकै रोप्नुपर्ने साथीहरू। यहाँ धमाधम जोतै ट्र्याक्टर लगाइरहेछन्। मेरो चाहिँ भर्खर भर्खर उठाइसकेँ, यसपालि कम्पाउन्ड लगाइ ढिलो भयो, मान्छेले काट्न सकिएन। त्यही भएर यहाँ चाहिँ अब तराईतिर भने चाहिँ प्रायः पराल लाँदैन, त्यही भएर आजभोलि चाहिँ यसरी आगो लाउने चलन छ। अनि यहाँ चाहिँ यसरी परालमा आगो लगाइ हुँदैछ। यहाँ छिमेकीको पराल उठाएकै छैन। ए यहाँ हेर्नु डरमर्दो छ, पाहाडतिर डढेलो लागे जस्तै डढेलो भइरहेछ। अब माटोको अब ऊर्जा शक्ति चाहिँ अब खेरो जान्छ होला, र पनि तराईतिर आजभोलि प्रायः सबैले यसरी आगो लाउँछन्। अनि यहाँ अब जहाँ पनि उराट लाग्दो एकदम धानसान काटिसकेर बालखा वरिपरि नहेर्नुहोस्, उराट लाग्दो कति नरमाइलो छ। त्यही भएर अब एक महिनाभित्र फेरि यसको चेन्ज एकदम हरियाली, एक महिना नभए पनि डेढ महिनाभित्रमा चाहिँ पुरै हरियाली हुनेछ। त्यही भएर आज चाहिँ मेरो अलिकति मौका पाएर हल्का अहिले घाम पनि हल्का मजाले लागेको त छैन, र पनि जस हावा अलिअलि चलिरहेछ, अलिअलि सुकिरहेछ। त्यही भएर यहाँ आगो लाउँदैछु साथी हो। डरमर्दो छ, छेउमा जानु पनि रातिलो भइरहेको छ, कति गर्मी छ। हेर्नुहोस् जहाँ ठाउँ ठाउँमा यो परालहरू राखेको छ, कति उराट लाग्दछ है। ट्र्याक्टरहरू दुई दुईवटा चलिरहेको छ। ल है साथी हो, यस्तै छ है हाम्रोतिर काम भनेको। अब मङ्सिर लास्ट लास्टै भइसक्यो, मकै रोप्ने यसपालि ढिलो भयो, किनभने यसपालि धेरै ठुलो पानी परेकोले गर्दा एकदम ढिलो भइरहेको छ साथी हो। तपाईँहरूतिर के हुँदैछ, कस्तो काम चलिरहेको छ? तपाईँहरूतिर त राम्रो होला, हाम्रोतिर त यस्तो छ, मस्त डढेलो भएको जस्तै पुरै खेतभरि हो डढेलो लागिरहेको छ। अब कति छिटो यहाँ झन् अझै हावा चलेको हो भने यसको रफ्तार भनेको योभन्दा खतरा जानेको। अलिअलि त हावा कम भएर बिस्तारै बिस्तारै लागिरहेको छ, नभए हावा आउनु भने त यो त झन् योभन्दा डेन्जर देखिन्थ्यो। पुरै यस्तो भइरहेछ। छु हुटिट्याङले सर्ग थाम्छ र भने जस्तै यस्तो यस्तो लाठीले मैले यत्रो यो हावा चलेको बेला आगोलाई नियन्त्रण गर्नु सक्छु होला त? सक्दैन नि, यो बिजोग छ। राम राम राम। अहिले त अलिकति आगो हावा अलिक कम भइरहेछ, नत्र कहाँ सकिन्छ त्यो। यस्तो छ बिजोग। ए साथी हो, हाम्रो गाउँघरमा नङ्गी है सबै। धान कतिले अझै पनि ठाउँ ठाउँमा उठाउनु बाँकी नै छ। हाम्रो चाहिँ धान सान उठाइयो, हालत यस्तो छ, आगो लागि हुँदैछ, जोत्नुपर्ने, जोतेर मकै लाउनु पर्ने कतिखेर हो। बिजोग छ साथी हो, बिजोग छ। वायु प्रदूषण भइरहेको छ। अब यो परालहरू समेट्नु अलिअलि समेटिहाल्यो, योभन्दा अरू वायु प्रदूषण के गर्नु। ल साथी, त्यहाँ यहाँ छेउबाट म डढाउँदै डढाउँदै आएको छु, यति यहाँ यो एरियामा आइरहेको छु अहिले चाहिँ। यहाँबाट स्टार्ट हुँदैछ, ऊ पर परालको ट्राली देखिनेसम्म चाहिँ जलाइसक्नुपर्ने छ। अनि यहाँ धमाधम आयो, हावा लिएर चलिरहेको छैन, हावा चलेको यति हिटले जान्थ्यो नि। अथवा कति तात हो, कति तात हो हेट। ल मेरो सीमावर्ती चाहिँ यहाँसम्म हो, यहाँदेखि लिएर उतासम्म मेरो चाहिँ हो। यो लास्ट सिमाना भनेको चाहिँ यहाँ, यता भने चाहिँ हातले काटेको, यता भने चाहिँ मैले कम्पनीले काटेर पराल उठाएको, त्यही भएर आगो यहाँ लगाइरहेको छु। त्यो चाहिँ मेरो अन्तिम खेत हो, यहाँदेखि उता चाहिँ मेरो छैन। यहाँदेखि सिधै त्यहाँदेखि पश्चिम, यता पश्चिम मात्र देखाउँछ, यता पूर्व, यता जोत्दैछन् साथीहरूले बेलामा उठाएर, यता रोड पर्छ, यता चाहिँ हाम्रो घर हो त माथिपट्टि, यता चाहिँ तल्लो गाउँ पर्छ, यो पश्चिमपट्टि। यो मेरो अन्तिम खेत भनेको चाहिँ यहाँ हो। यहाँदेखि आगो दन्किनु स्टार्ट भयो। यहाँ छेउमा पराल छ, त्यही भएर डरमर्दो भएर यहाँ बिस्तारै बिस्तारै सल्काउँदै ल्याएको छु। अब चाहिँ यति भएपछि यो लगाइसकेपछि ढुक्क हुन्छ, त्यसपछि चाहिँ मेरो काम सकियो, परालमा आगो लाउने, खेतमा आगो लाउने। त्यसपछि यसलाई जोतेर मकै लाउनु पर्ने छ। अहिले चाहिँ पुरै मरुभूमि जस्तो उराट लाग्दैछ यहाँ, हरियाली भन्ने एउटै छैन, पुरै धुवाँ धुलो सबै यस्तै छ।
ल साथी म चाहिँ गलेँ, मेरो यो चाहिँ अब अन्तिम भन्नेले ल साथी म चाहिँ गलेर यहाँ बसेको शीतलमा यहाँ आगो लाउँदैछु। जोताउनु पर्ने हो, कहिले जोत्ने हो थाहा छैन, कहिले जोतिसक्ने कहिले जोताउनु पर्ने हो त्यो पनि थाहा छैन। बनाएर ट्र्याक्टर पनि आइदिँदैन, सबैको कामको मारामार सबले मकै रोपिसक्छ, मेरो चाहिँ खोइ कहिले रोप्नु, भाँजी चाहिँ पुरै। यहाँ आगो खत्रै हो, एरिया सफा भइसक्यो। थोरै बाँकी छ मेरो यहाँ, त्यो डेरादेखि जलाउँदै ल्याएको भनेपछि त धेरै डेन्जर हुने आगो त, छेउमा बस्नु सकिँदैन। ल साथी अब चाहिँ सकियो आगो लाएर, यो अलिअलि आगोहरू छन्। अब चाहिँ म चाहिँ हिँडेको, अब आगो लगाइसकेँ, अब भोक भोक पनि लाग्यो, घर जानुपर्छ। डढेलो पनि लगाइसकियो, काला काला पुरै। अब यसको जोतान हुनेछ, जोताइ हुँदैछ। यो एउटा खुट्टी चाहिँ जोतिसक्यो, यो पुरै जोत्नु पर्नेछ। यो ट्र्याक्टर फिलिलिली कुदिरहेछ, कति धुलो। अब यो त यत्तिकै होला, सकियो होला, यो तानेन। दामी छ जोताइ झाल, जोताइ झाल रोडा यसरी काट्छ है माटो पुरै भर सानो मजाले काट्ने हो त यो। मकै ढिलो भइसक्यो, यसपालि मकै ढिलो भइसक्यो, त्यही भएर एकदम यहाँ उयो भइसक्यो। आउँदैछ सौराज ट्र्याक्टर, यो चाहिँ सौराज ट्र्याक्टर जोताएको। अर्कोचोटि जोताउँदा सोनालिकालाई जोताउँछु रोडा। यो चाहिँ खतरा कुदेर आएको, पुरै दामी तरिकाले स्पिड कुद्नेछ। हेर्नुहोस् यस्तो मजाले काट्छ नि, कुरै नगर्ने, हेर्नु कति दामीले काट्नेछ। जोताइ चाहिँ एक नम्बर हुन्छ, यो चाहिँ पुरै खतरा हुनेछ। यता दुई खुट्टी चाहिँ जोतिसक्यो, यहाँदेखि यो खुट्टीदेखि लिएर त्यहाँ डेरासम्म जोत्नु पर्नेछ। पोहोर चाहिँ 2 घन्टामा जोतिसकेको थियो यो, किनभने यो चाहिँ झाल भनेको चाहिँ फिलिली कुद्ने हो, अरू रोडा भनेको चाहिँ बिस्तारै हिँड्ने हो। रोडाले चाहिँ लगभग 4-5 घन्टा लगाइदिन्छ, तर यसले चाहिँ 2 घन्टामा सक्नुपर्ने। अब हेरौँ कतिखेर सक्छ यसले, कतिको यसको उयो छ।